नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिबाट रिटायर्ड हुने समय आएको बताउँदै रिटायर्ड हुनुअघि कांग्रेसलाई एक ठिक्का बनाउने इच्छा रहेको बताउनु भएको छ। नेपाली कांग्रेस चितवनले शुक्रबार आयोजना गरेको प्रजातन्त्र सेनानी स्वर्गीय गौरी देवी प्रधानको सातौं दिनको पुण्यतिथिको अवसरमा आयोजित श्रद्धाञ्जली सभामा उहाँले पार्टीभित्रको गुटगत लडाईँप्रति चिन्ता व्यक्त गर्नुभयो। सभापति देउवाले कांग्रेस एक हुने हो भने पार्टीले एक्लै बहुमत ल्याउन सक्छ भन्दै अब आफू रिटायर्ड हुन लागेकोले यस पार्टीलाई एक बनाउने इच्छा रहेको उल्लेख गर्नुभयो। यसअघि सभापति देउवाले कांग्रेस महाधिवेशन समयमा हुने बताउनु भएको थियो। चितवन विमानस्थलमा शुक्रबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले उक्त कुरा बताउनु भएको हो। नेपाली कांग्रेसको महाधिवेशन समयमा हुनबाट रोक्न लागि भन्दै अहिले केही नेता र कार्यकर्ताहरूले विरोध जनाउँदै आएका छन्। सोही प्रसंगमा सञ्चारकर्मीहरूको जिज्ञासामा सभापति देउवाले समयमै कांग्रेस महाधिवेशन हुने बताउनुभयो। सभापति देउवाले बजेटमा टेक एन्ड पेको सामान्य कुरा हटिसकेपछि बजेट पास भएको र यसलाई ठूलो रूपमा हेर्न नहुने बताउनुभयो। सभापति देउवाले भन्नुभयो, एउटा सानो कुरा थियो, टेक एन्ड पे भन्ने हटियो, बजेट पास भइसक्यो, सानो कुरा हो, ठूलो कुरै होइन, कांग्रेस महाधिवेशन समयमै हुन्छ। यस्तै सभापति देउवाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री मुछिएको कुरा झुटो रहेको बताउनुभयो। उता नेपाली कांग्रेसले आफ्नो केन्द्रीय कार्यालय रहेको ललितपुरको सानेपा स्थित परिसरलाई थप व्यवस्थित र फराकिलो बनाउने उद्देश्यले 19 आना जग्गा खरिद गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। शुक्रबार साँझ बसेको बोर्डको बैठकले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको हो। एसईई को नतिजामा 61.81% ग्रेड भएको बोर्डले जनाएको छ। नियमित परीक्षामा 4,38,896 जना विद्यार्थी मध्ये 48,177ले 3.6 देखि 4 जीपीए ल्याएका छन्। 3.2 देखि 3.6 जीपीए ल्याउने विद्यार्थीको संख्या 81,385 जना रहेको परीक्षा बोर्डले जनाएको छ। यस्तै 89,124 जनाले 2.8 देखि 3.2 जीपीए ल्याएका छन् भने 2.4 देखि 2.8 जीपीए ल्याउने परीक्षार्थीको संख्या 48,479 रहेको बोर्डले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। 2081 को एसईई परीक्षा 7 चैतदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृत्तितर्फ 67,715 गरी जम्मा 4,99,183 विद्यार्थी सहभागी भएका थिए। यो वर्षको एसईमा गत वर्षभन्दा बढी विद्यार्थी पास भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले यो वर्षको नतिजालाई सुधार उन्मुख भनेको छ। यो वर्ष पनि गणित विषयमा सबैभन्दा धेरै विद्यार्थी नन ग्रेडमा परेका छन्। निजी विद्यालयहरू सार्वजनिक गुठीमा जान चाहे विभिन्न छुट तथा सुविधा दिने प्रस्तावमाथि सहमति भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा शुक्रबारको बैठकमा यस्तो प्रस्तावमाथि छलफल अघि बढेको हो। समितिको बैठकमा सभापति अमर बहादुर थापाले निजी विद्यालयहरू सार्वजनिक गुठीमा जान चाहे दिन सकिने छुट सम्बन्धी प्रस्ताव पेश गर्नुभएको छ। सभापति थापाले राखेको प्रस्तावमा निजी लगानीका विद्यालय सार्वजनिक शैक्षिक गुठीमा हस्तान्तरण भई सञ्चालन हुन चाहेमा त्यसलाई प्रोत्साहन गर्न प्रचलित कानून बमोजिम विभिन्न छुट तथा सुविधा दिने उल्लेख छ। निजी लगानीका विद्यालय सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा त्यसलाई प्रोत्साहन गर्न प्रचलित कानून बमोजिम देहायको छुट तथा सुविधा दिन सकिने उल्लेख छ। प्रस्ताव पेश गर्दै उहाँले जग्गा रजिस्ट्रेसन दस्तुर, विद्यालय परियोजनाका लागि सवारी साधन आयात गर्दा लाग्ने भन्सार महसुल, शैक्षिक सामग्री तथा प्रयोगशालामा प्रयोग हुने अन्य सामग्री आयात गर्दा लाग्ने भन्सार महसुल छुट दिने उल्लेख गर्नुभयो। बैठकमा पेश गरिएको प्रस्तावमा कसैले निजी लगानीमा विद्यालय खोल्न चाहेमा तोकिएको विवरणलाई सम्बन्धित स्थानीय तहमा निवेदन दिनुपर्ने, कम्पनी वा शैक्षिक गुठी कुन हो भन्ने निवेदनमा उल्लेख गर्नुपर्ने, निजी लगानीका विद्यालय सञ्चालन गर्दा लोक कल्याणकारी र सेवामूलक बनाई सञ्चालन गर्नुपर्ने पनि उल्लेख रहेको छ। बुटोल बुटोल उपमहानगरपालिकाले सैनामैना नगरपालिका 1 बनकट्टामा रहेको प्राकृतिक चिकित्सालयलाई 7 लाख मूल्य बराबरको स्वास्थ्य उपकरण सहयोग गरेको छ। शुक्रबार प्राकृतिक चिकित्सालयमा आयोजित एक कार्यक्रमबीच बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डे र उपप्रमुख सावित्रा देवी अर्यालले प्राकृतिक चिकित्सालयका अध्यक्ष चित्रबहादुर कार्कीलाई उक्त सामान हस्तान्तरण गर्नुभयो। स्वास्थ्य सामग्री हस्तान्तरणका अवसरमा बोल्दै बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले बुटोल र सैनामैना छिमेकी पालिका भएको नाताले दुई पालिका बीच मन जोडिएको बताउँदै आगामी दिनमा यो सहयोगले निरन्तरता पाउने उल्लेख गर्नुभयो। उहाँले कर्साघाटको शवदाह गृह निर्माणमा यो वर्ष काम नभए पनि अर्को वर्ष थप बजेट दिएर दुई पालिका बीचको सहकार्यमा शवदाह गृह निर्माण गर्ने बताउनुभयो।
सैना महिनाको लागि यहाँको हामीले यो प्राकृतिक चिकित्सालयका लागि एउटा यति रकम त अब त्यति ठुलो रकम त होइन, तर हाम्रो मन चाहिँ जोडिएको छ यो कार्यक्रमसँग र यहाँको शवदाह गृह कर्साघाटका लागि पनि हामीले रकम छुट्याएका छौँ। केही प्राविधिक कारणले कुनै कुनै ठाउँमा कामहरू हुन सकेका छैनन्। हाम्रो आशय के छ भने जुन संस्थासँग हामी जहाँ छौँ हामीले रकम हस्तान्तरण गर्छौँ र कार्यक्रम त्यहीँको पालिकाले ल्याउनु पर्ने अथवा त्यहीँको संस्थाले ल्याउनु पर्ने गरी हामीले नीति बनाएका छौँ। जसो र यहाँको आवश्यकता के हो त्यो अनुसार यहाँको चिकित्सालयले खरिद गर्ने गरी हामीले रकम हस्तान्तरण गर्छौँ। हामीले खरिद गरेर दिने विधि बनाएका छैनौँ। यहीँ डाइरेक्ट रकम दिने र उहाँहरूलाई जे आवश्यक पर्छ त्यो गर्ने गरी सबै पालिकामा त्यो विधि बनाउँदाखेरि कर्साघाटको शवदाह गृहमा यो सैना महिनाबाट काम अगाडि बढ्न सकेन। सबै ठाउँमा त्यहाँ दिएको ठाउँबाट कामहरू अगाडि बढ्यो, तर सैना महिनामा केही कारणले त्यो काम रोकिएकोमा अलिकति त्यसलाई अर्को साल कसरी गर्ने भन्ने सरसल्लाह हुँदैछ र पुनः हामी त्यहाँको शवदाह गृह निर्माणका लागि फेरि थप बजेट अगाडि राख्नेछौँ र यहाँको प्राकृतिक चिकित्सालयको लागि पनि हाम्रो कार्यकालभरि यो रकम निरन्तरता हुने प्रतिबद्धता जनाउँदै अरू कार्यक्रम पनि तपाईँहरूको आवश्यकता अनुसार यही रकम हाम्रो निरन्तर रहनेछ।
यसैगरी नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्र सैनामैना चारपालाका अध्यक्ष चित्रबहादुर कार्कीले बुटोल उपमहानगरपालिकाले प्राकृतिक चिकित्सालयलाई विगतदेखि नै सहयोग गर्दै आएको बताउँदै चिकित्सालयको पूर्वाधार निर्माणमा ठूलो योगदान दिएको उल्लेख गर्नुभयो। बुटोल उपमहानगरको योगदान र भूमिका उल्लेखनीय रहेको र आगामी दिनमा पनि रहने अपेक्षा गर्नुभयो।
नगरपालिका र बुटवल उपमहानगरपालिका का जनताले मिलेर यो सिमानामा स्थापना गरिएको प्राकृतिक चिकित्सालय हो र यो चिकित्सालयलाई बुटवल उपमहानगरपालिका बाट सैनामैना नगरपालिका जत्तिकै र त्योभन्दा अझ माथि उठेर सहयोग हुँदै आएको छ र यसलाई अगाडि बढाउने कुरामा, यसका उपकरण खरिदमा, पूर्वाधार निर्माणमा बुटवल उपमहानगरपालिकाको जुन लगानी छ, योगदान छ, भूमिका छ, त्यसको म प्राकृतिक चिकित्सालयको तर्फबाट उच्च सम्मान गर्दै अहिले 7 लाख बराबरको यो प्राकृतिक चिकित्सालयलाई अति आवश्यक परेको लेजर थेरापी सहित त्यो अलिकति महँगो र हाई टेक्नोलोजीको उपकरण छ, अति आवश्यक उपकरण उपलब्ध गराउनु भएको छ र यसका अलावा 3 लाख कार्यालय सञ्चालनमा समेत बुटवल उपमहानगरपालिकाबाट प्राप्त भएको छ। यो अमूल्य सहयोगको लागि, धेरै मूल्यवान सहयोगको लागि प्राकृतिक चिकित्सालयको तर्फबाट हार्दिक धन्यवाद।
बुटोल उपमहानगरपालिकाले हस्तान्तरण गरेको स्वास्थ्य सामग्रीमा टेक लेजर थेरापी एक थान, एडभान्स स्केनिक लेजर थेरापी हाइड्रोक्लोरेट हट एक थान, एक्युटेन्स 2 थान, मसल स्टिमुलेटर एक थान, भ्याक्टोड्राइन एक थान, एफटी च्यानल एक थान, जेड ट्रोली 2 थान र टिल्ट टेफल एक थान रहेको छ। त्यसैगरी बुटोल उपमहानगरले प्रशासनिक खर्चका लागि थप 3 लाख रुपियाँ समेत उपलब्ध गराएको छ। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघ पुनः सडक आन्दोलनमा उत्रिएका छन्। बजेट मार्फत सरकारले सुनचाँदीका गहनामा 2% विलासिता कर लगाएको विरोधमा उनीहरू आन्दोलनमा उत्रिएका हुन्। यसअघि पनि आन्दोलनमा रहेका सुनचाँदी व्यवसायीले 5 असारदेखि आन्दोलन स्थगित गरेका थिए। सरकारले बजेट संशोधनको बेला माग संशोधन गर्ने आश्वासन दिएसँगै आन्दोलन स्थगित गरेका उनीहरू माग पूरा नभएपछि पुनः आन्दोलनमा उत्रिएका हुन्। यसअघि उनीहरू बजेट मार्फत सरकारले सुनका सबै किसिमका गरगहनामा लगाएको 2% विलासी कर खारेज गर्नुपर्ने, बहुमूल्य पत्थरमा 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्नुपर्ने माग राख्दै उनीहरू व्यवसाय बन्द गरेर आन्दोलनमा थिए। उनीहरूले असार मसान्तभित्र माग सम्बोधन नभए विभिन्न विषयगत समूह मार्फत साझा संघर्ष तथा सशक्त आन्दोलन गर्ने चेतावनी व्यवसायीले दिएका छन्। विगत 10 लाख भन्दा माथिका सुनका गहनामा मात्रै विलासिता शुल्क लाग्ने थियो, तर अहिलेको बजेट मार्फत अब जुनसुकै मूल्यका सुन वा सुनका गहनामा विलासिता शुल्क लाग्न थालेको छ। बैंक तथा होलसेल थोक पसलले ढिक्का सुन बेच्दा पनि 2% को विलासिता शुल्क लागू हुन थालेको हो। जुनसुकै मूल्यका सुनका गहना खरिदमा पनि 2% को विलासिता शुल्क तिर्नुपर्ने अवस्थाका कारण सुन वा सुनका गहनामा कम्तीमा 6% को विलासिता शुल्क तिर्नुपर्ने अवस्था आएको व्यवसायीले बताएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ आधुनिक भवन निर्माणको कामले तीव्रता पाएको छ। मुलुककै सबैभन्दा ठूलो र अत्याधुनिक सुविधा सहितको सरकारी अस्पताल बन्ने उद्देश्य साथ निर्माण भइरहेको यो भवनले छिटो अवधिमै उल्लेखनीय प्रगति गरेको हो। निर्माण कार्यको जिम्मा लिएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका अनुसार हालसम्म अस्पतालको भौतिक प्रगति 25% पुगेको छ भने वित्तीय प्रगति 16% को हाराहारीमा रहेको छ। यो निर्माण सुरु भएको करिब 4 महिना अघिको तथ्याङ्क हो। हाल अस्पतालको मुख्य भवनको दायाँ बायाँ र बीच भागमा बेसमेन्टको काम सम्पन्न भइसकेको छ। प्राधिकरणका साइट इन्जिनियर शङ्कर सुवेदीले दोस्रो बेसमेन्टको ढलान सकिएको र लेफ्ट विङको पहिलो बेसमेन्ट ढलानका लागि छत बुन्ने कार्य भइरहेको जानकारी दिनुभयो। त्यस्तै क्यान्सर उपचार भवनको राफ्ट फाउन्डेसनको ढलान समेत पूरा भइसकेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर छवि पोखरेलले हालसम्मको कार्ययोजना र प्रगति तुलना गर्दा काम निर्धारित ढाँचामा अघि बढेको बताउनुभयो। कुनै प्राकृतिक विपत्ति वा आर्थिक संकट नभएमा यो आयोजना सम्झौता भएको समयभन्दा अघि नै सम्पन्न हुने इन्जिनियर पोखरेलको दावी छ। सरकारले दुई भवन, उपकरण र आन्तरिक व्यवस्थापन सहित अस्पतालको लागत 8 अर्ब 99 करोड 75 लाख 64,199 रुपियाँ रहने अनुमान गरेको छ। रूपन्देहीको सैनामैना नगरपालिका वार्ड नम्बर 1 मा रहेको सैनामैना पश्चिम परोहा नमुना माध्यमिक विद्यालयमा लागू पदार्थ न्यूनीकरण तथा सचेतनामूलक नाटक तथा विविध कार्यक्रम सम्पन्न गरिएको छ। जन्जिर तोडौं, सबैका लागि रोकथाम, उपचार र पुनर्स्थापना गरौं भन्ने नाराका साथ मनाइएको बिहिबार लागू पदार्थ विरुद्धको दिवसको अवसरमा भएको सचेतनामूलक नाटक कार्यक्रममा कक्षा 10 का विद्यार्थीहरूले लागू पदार्थ न्यूनीकरण सम्बन्धी नाटक प्रदर्शन गरेका थिए। कार्यक्रममा कक्षा 9 का चारवटा सेक्सनका विद्यार्थीहरू र अभिभावकहरूको उपस्थिति रहेको थियो। त्यस अवसरमा विद्यार्थीहरूलाई प्रशिक्षण दिँदै इलाका प्रहरी कार्यालय रनेउराका प्रहरी निरीक्षक आदित्य विष्टले लागू पदार्थ दुर्व्यसन ठूलो समस्याका रूपमा देखा परेको बताउँदै नियन्त्रणका लागि घर परिवार र समाजको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले विद्यालय स्तरबाटै यस प्रकारको सडक नाटक र सचेतनाका कार्यक्रम गर्ने हो भने लागू पदार्थ नियन्त्रणमा सहयोग पुग्ने उल्लेख गर्नुभयो।